सबैभन्दा पहिला तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनुस् साथीहरु, छिटो भन्दा छिटो लाइक गरिदिनुस्। अनि अर्को कुरा, भिडियोमा एउटा मिठो कमेन्ट गरिदिनुस्। अनि 1 मिलियन सब्स्क्राइबर पुरा हुन लागेको छ, सब्स्क्राइब हानिदिनुस्। ल भिडियो सुरु गरौँ।
ए भगवान, हेरेर हिँड्न पनि सक्दैनन्। होइन बुढा, तिमीलाई खेत खन्न कति हतार भएको? हिँड्दै आएको भने त पुगिन्थ्यो के अरे, गुडेरै आउनु पर्थ्यो।
ए चुप लाग, खन्न थाल। खै त आउँदै आउन्न त यार। ए छोड,
ए यहाँ अड्केको पो रहेछ, म त किन आउँदैन भनेको।
किन आउँदैन भनेको। खन अब यहाँ सुरु गर।
यहाँ मैले खने, यिनी बस्ने, म पनि बस्छु।
थाक्यो बुढी,
अँ के एक मिनट पनि खन्न नपाउँदै कस्तो थाकियो त नि।
के गर्ने त बुढी त्यसो भए?
मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
अलि राम्रोसँग जोत। ल काले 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 ल।
के काले हो र? काले अलि हान्छु झ्याम्मै। अलि आउँछ त्यहाँ गाड्न गाड्न अलि।
अलि राम्रोसँग तान्न।
ए सक्दिनँ म।
सबैले धानको बिउ राखिसके, हाम्रो भने अझै खेत बाँझो छ। अब ट्र्याक्टरले जोतौँ पैसा छैन, आजभरि गोरु कसैले पाल्दैन। अब खनेर बिउ राखौँ भनेको त्यो पनि सकिन्न। अब के गर्ने होला त बुढा?
मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
ल आइज आइज आइज, मसँग आइज आइज, यता आइज।
ल ल बुढा सुरु गर।
यो कुरा कसैलाई नभनिस् है बुढी।
ल ल हुन्छ।
हाम्रो घर पछाडि त खेत छ नि, अनि त्यो खेतको कुनो छ नि, कुनो साइडका हो, त्यहाँ जमानामा मेरा बाउले के तेरा ससुरा बाउले 2 बोरा सुन गाडेर राखेका हुन् अरे।
अँ
दुई बोरा सुन?
आज साँझ त्यहाँ कसैले पनि थाहा नपाउने गरी खुसुक्क गएर खनेर त्यो 2 बोरा सुन हामीले निकाल्नु पर्छ नि।
अँ
फेरि यो कुरा गाउँमा कसैलाई सुनाउने होइन नि, फेरि 2 बोरा सुनको कुरो कसैलाई थाहा पाउन भएन नि, बुझिस्?
सुनाउने होइन, सुनाउने होइन।
ल ल जाऊ, नबोली नबोली।
सिस्ता बोल न।
ए दुई बोरा सुन, ए यसले साँझ निकाल्ने भनेछ। अब म भर्खरै गएर निकालिदिन्छु। कता छ मेरो कोदालो? कोदालो लिएर जान्छु ल। मैले भर्खरै निकालेर लिएर आउँछु। यो यताबाट ग, म यता।
म घरमा बुहारी भएको के काम लाएर मै बुढोले बढार्न परेपछि।
ल ल बुढी सुरु गर।
के अरे बुढा, दुई बोरा सुन अरे?
के दुई बोरा सुन तेरो ससुरो यानि कि मेरो बाउले जमानामा त्यो हाम्रो घर पछाडिको खेत छ नि, त्यो खेतको पनि कुनोमा 2 बोरा सुन गाडेर राखेका हुन् अरे।
अँ अँ अँ
आज राति गाउँले कसैलाई पनि थाहा नदिकन त्यो 2 बोरा सुन हामीले निकाल्न पर्छ।
अँ
मैले अलिकति खनेर पनि राखेको छु त्यहाँ चिन्ह लाएर, राति खनेर 2 बोरा सुन निकाल्न पर्छ, कसैलाई पनि थाहा हुन हुन्न है गाउँमा।
अँ अँ अलि बिस्तारै बोल के।
ल ल ल ल, कसैलाई पनि थाहा हुन हुन्न नि 2 बोरा सुन है। ल आइज आइज जाऊ।
दुई बोरा सुन मेरा बा, यिनीहरू यता आएर जान्छन्, यिनीहरूले राति खन्ने कुरो गरेका छन्, म यता आएर गरे यिनीहरूले भन्दा चाँडो निकाल्न पर्यो। दुई बोरा सुनको पो कुरो छ त।
ल बुढी सुरु भइहाल।
हे मा माताजी, दुई बोरा सुन होइन होला बुढा।
कस्तो नहुने हो साँच्चै 2 बोरा सुन मेरो बाले जमानामा 2 बोरा सुन गाडेका हुन् अरे। त हाम्रो घर पछाडिको त्यो खेत छ नि, खेतका कुनामा। अनि आज मैले अलिकति त्यहाँ निशान पनि लाएर छोडेको छु। साँझ कसैले नदेख्ने गरी, गाउँको कसैलाई पनि भन्नुहुन्न फेरि त्यो गाउँमा नदेख्ने गरी ठ्याक्क खनेर 2 बोरा सुन निकालेर त्यसपछि त हामी मालामाल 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 भइन्छ
अँ ल ल ल ल, सुस्त भयो कि फेरि अरूले सुन्यो नि।
अरू गाउँको कसैलाई नसुनाउने त आइमाईको त बानी गतिलो हुन्न, सबै गएर फेरि सुनाउँछ नसुनाउने नि त्यहाँ।
सुनाउने होइन,
हाम्रो घर त सुन छ अरे, बुढाले नसुनाउन भने खान के अरे भनेर सुनाउलिस् नि फेरि।
सुनाउन्न के?
कसैलाई नभने थाहा पायो भने त फेरि हामीले भन्दा पहिला निकाल्छन् नि त तिनीहरूले।
अँ ल ल, त्यही त, ल जाऊँ।
ल जामिन जामिन ल।
मेरा बा दुई बोरा सुन, त्यत्रो सुन भयो भने त मैले के के गर्छु होला। तिमीले गएर निकाल्न भन्दा पहिला म आफै गएर निकाल्छु। कोदालो कहाँ? भर्खरै गएर निकालेर लिएर आउँछु।
देखिस् बुढी, सुन भन्ने बित्तिकै सबै कोदालो लिएर आयो। अब यिनीहरूले पुरै खनेर सर्लगै पारिदिन्छन्।
वाह बुढा वाह, तिम्रो आइडिया त गजब छ।
अनि अब हामीलाई खन्नु पनि परेन, बिउ हाल्ने ठाउँ पनि बनिहाल्छ। ल आइज, हेरौँ लुकेर कसरी खन्छन्।
यिनीहरूले पनि थाहा पाएछन् क्या यो सुनको बारेमा।
यी दुइटैले कोदालो बोकेर आछन्, सुन निकाल्न आएका त होइनन्।
मैले एक्लै सुन निकाल्ने भनेको त यो दुईटा स्यालहरू पनि आएछन्।
ए अरू क्या त्यो नि यहाँ केर्न आएको, उता जाओ, यहाँ मुइले खन्ने हो।
मैले खन्ने, मैले
त पनि उता जा, मैले खन्ने हो।
जेसुकै गर।
मैले खन्ने।
उता चल।
मेरो माथिबाट, मेरो लासबाट खन्। ल ल ल छिटो,
ए के गरेको हो?
मेरो माथि खन खन।
हेत्तेरिका, यसले त सुन निकाल्नै नदिने भाइ।
तँलाई त्यत्रो दुई बोरा सुन एक्लै लान त कहाँ दिन्छु र? ए हट, यहाँ मेरो माथि खन। यो मेरो हुनेवाला ससुराको जग्गा हो, यहाँ कुनै अधिकार छैन तिमीले खन्ने।
ए तेरो ससुरो अरे, तेरो त हुने होला ससुरो हो, त्यही पनि हुने हो होइन, कुनै टुङ्गो छैन। मेरो त बच्चैदेखि कट्टु लाउँदादेखिको, कट्टु पनि नलाउँदादेखिको, लौटी लाउँदादेखिको साथी हो। ओ गाउँमा आँप लिची चोर्दादेखिको साथी हो। मेरो हक छ, मैले खन्ने हो।
तेरो साथी हुन भन्दा पहिला मेरो बोयफ्रेन्ड थियो, सुबदार बाजेले भगाएर बिहा गरेर पो मात्र, नै भने म त्यसको बुढी भएर बस्थेँ, बुझिस्? अहिले कम त माया गर्छ त्यसले मलाई।
ए हट, म खन्ने हो।
भाट के खन्ने हो तैँले?
ए के को खन्ने हो?
हामीले खन्ने हो, उता जा।
के को हामीले हो? मैले खन्ने हो।
मैले खन्ने हो त्यहाँ, उता जा।
ए तिमी गरेका उता जा, उता जा, मैले खन्ने हो।
हट, मैले खन्ने हो। ए
उता जा, मैले खन्ने हो।
मैले खन्ने हो।
उता जा, मैले खन्ने हो, मैले।
तिमी उता जाऊ, यो मैले खन्ने हो। कहाँनिर
उता जा भनेको।
यसरी झगडा गरेर भएन। अब यहाँ हामी तिनटैले मिलेर खन्नुपर्छ अनि तिनटैले सुन बाँड्नुपर्छ, हुन्छ कि नै?
यसलाई पनि यहाँ सुन छ भन्ने थाहा रहेछ।
थुक्क एक्लै लैजाम्ला भनेको।
हुन्न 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 हुन्न, यहाँ सुन छ भनेर पहिला मैले सुनेको हो, मै पहिला आएको, मैले खन्ने र मैले निकाल्ने हो सुन त। अब
होइन होइन, मैले लाने हो, उता जा त।
छोड न, मैले लाने हो।
नलड, अहिले ससुराबा आउनुभयो भने तिम्रो लडेको सुनेर अनि त्यसपछि सबै सुन आफैले लग्नुहुन्छ, तिमीलाई एक चक्का पनि दिनुहुन्न। अनि त्यही भएर हामी तिनटाले खनेर मिलेर खनौँ भनेको। अनि दुई बोरा सुन तिनजनाले बाँड्दा कति फाइदा हुन्छ, बुद्धि लगाऊ न।
ए है हो हो, ठिक भन्यौ तिमीले। ल खनम खनम, मिलेर खनम अनि सुन बान्ने है। ल अलि राम्रोसँग है, ल अलि पर पर है।
ल ल, खै सुन त अझै भेटिन्न त।
अहिले कहाँ भेटिन्छ त? छिमेको पनि बाले गाडेको अरे सुन, अलि तलै होला नि। यत्रो सुन पाउन त अलि मिहिनेत गर्न पर्यो नि। अलि खन हो मजाले, अलि तलै छ, गहिरो खन हो त।
हेर त बुढी, सुन पाउने चक्कर मजाले खनिरहन्।
वाह बुढा वाह, तिम्रो आइडियालाई त माने मैले।
यस्तो गरेर त ओहो, खनाइ त एकदम राम्रो चले त।
होइन होइन होइन,
होइन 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 ससुराबा, यहाँ सुन छ भनेको खै र, यहाँ भेटिँदै भेटिन्न त।
देखेँ मैले।
ए के भएछ, किन हाँस्यो छ त्यो?
खै कुन्नी हाँसिरहनु भयो के रे?
मनिषाजी, यहाँ त मैले सुन छ भनेको सुन्थेँ, कहाँनिर रहेछ र यिनका तिम्रा ससुरा यिनका बाले गाडेको?
हजुर सुन त भए पो भेटिन्छ नि। हामीले धानको बिउ राख्नलाई यहाँ खन्न नसकेर हाम्रो बुढाले आइडिया लगाएका हुन् कि।
त्यही पनि यसलाई ठोक, यसलाई
सुन छ भनेर यसले ढाँट्ने हामीलाई।
यसले हामीलाई सुन्छ भनेर यो घाम घाममा यसलाई सुने होइन, यसलाई सुने होइन, यसलाई सुने होइन।
मैले
महिलामाथि हात हाल्न हुन्न, महिलामाथि हात हाल्न हुन्न।
मेरो बुढीलाई हान, सबै प्लानिङ मेरो बुढीको हो, मेरो बुढीको प्लानिङ हो सबै।
यो महिलालाई हात नहाल्नु है।
सुन भनेर ढाँटेको त्यसले, त्यसलाई ठोका अझै सुन भनेर ढाँट्छ।
सुन सुन देखा,
सुन भनेर ढाँट्यो।
सुन देखा, सुन देखा।
सुन भनेर सुन किन ढाँटिस्? सुन भनेर किन ढाँटिस्?
यसलाई ठोकाउ, यसलाई ठोकाउ। हामीलाई सुन्छ भनेर
सुन भनेर सुन भनेर ढाँट्छस्।
फेरि महिलामाथि
यसले पनि
महिला ठोक्यो
हात नहाल्थे, महिलामाथि हात नहाल, महिलामाथि हात नहाल।
परेको थियो, खनेर भइसक्यो त्यो त। अहिले खन्दैन भेटिन्छ भने हुन्थेन। जान्ने गरेर सुनाउँछु, गरेर त्यसलाई सुनाउलाई।
हामीले तैँले किन
टुङ्गिहाल्यो मुखबाट।
यहाँ यिनीहरूलाई भयो छोडिदियो।
ल हिँड त।
जानिन छोडिदियो।
रित्तो कहाँ मरिया छ र यो घाममा पसिना पुछेको रित्तो कहाँ मरिया छ र? सबैले आफ्ना आफ्ना कोदाला लिएर हिँड।
तँलाई जान्ने हुन भनेको थियो, खनिसकेको थियो त यत्रो।
अनि छोटुजीले मायाले सोध्नु अनि भनिदिइहाले।
तुजीले मायाले तँलाई किन माया गर्छ तेरो थुतुलाई माया गर्ने जस्तो एकचोटि गरेर हेर ऐनामा।
राम्री त नि।
पागल नि। अब उहाँ गएर धान भिजाउने। मेरो सर्ट झन्डै चेत्तेन, 1914 देखिको सर्ट झन्डै चेत्तेन। मैले पानी ल्याउँछु अनि यहाँ बिउ हाल्ने। होइन अब पागल नि, जहिले प्लान गडबड गर्छ यार।
मा कसम, यो घामले डढेर कालो भएर आजकल त मलाई सुप्रियाले पनि हेर्न छोडी यार। अब यो सनस्क्रिन लाएर अलिकति भए पनि मेन्टेन गर्न पर्यो।
ओहो कति बसाएको, खोइलेन अलिकति।
यो खाने चिज हो र यो त लाउने चिज हो नि।
अनि कहाँ आउने हो?
ए यस्ता लाउने हो। अनि यो लाएपछि के हुन्छ थाहा? मान्छे डढेर तपाईँ जस्तो कालो हुन्न के, बुझ्नुभयो नि?
ल तँभन्दा म गोरो हो बुझिस्? आइन हेर्छ गएर।
तपाईँ हेर्नु एकचोटि ऐना गएर को गोरो छ को कालो छ भनेर। त्यसै गोरो छ अरे अझै।
ओए कहाँ हो?
तपाईँको लागि बुहारी खोजिदिने हिँडेको।
बुहारी पछि ल्याउला, पहिला उहाँ खेतमा धानको ब्याड राख्न हिँड।
ए घाममा डढिन्छ भनेर यहाँ सनस्क्रिन लगाएर हिँडेछु। अब म खेतमा गएर काम गरौँ, फेरि डढिन्न यहाँ।
अनि काम हामीले गर्ने, खाँदाखेरि त डर्दैनस् त।
ए तेरिका, तपाईँको पो बिहा भइसक्यो त बुढो बुढो मान्छेमा भयो भने, मेरो त बिहा भएको छैन। म झन् तपाईँ जस्तो कालो भयो भने मलाई त कसैले पनि पत्याउनु नि। अनि
धेरै नबोल केटा, हिँड खेतमा हिँड छिटो छिटो हिँड, अलिक बाला भनिदिन्छु फेरि।
म जान्न,
म जान्न भने त
बुढा हेर न, यसले भनेकै माने होइन, खेतमा जान्न भनेर हिँड भनेको सुन्दैनस्।
त्यति छोप्न सक्दिनँ।
अय्या कस्तो टोकेर भागो,
त्यसलाई अहिले आओस् न मात्र, त्यसलाई मैले बाक्सिङ हालेर ढलाइदिन्छु के अरे। हिँड हिँड हिँड, त्यहाँ खेत तयार भइसक्यो।
अझ मलाई काली आएर कि।
त्यति झन् ठिक कुरो भने चाहिँ अरू सबै के के बोल्छ बोल्छ।
सरी बुढा सरी, झुक्केर।
तँलाई फेरि पल्टाइदिउँ।
होइन होइन होइन, तिमी यहाँ बस, सबै मैले गर्छु, मलाई गाली नगर है।
गर गर, हेर त हेर त, पुरै हिलो बनाइदिए यार। गर त्यहाँ खन, हो त्यहाँ खन खन खन।
होइन गाली नगर, म गर्छु।
हो गुड। अहिले यता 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 यहाँ खन। हो यहाँको माटो तान, यहाँको माटो तान। ए मलाई हाल्ने छ फेरि।
हो पुरै ठेपै थियो यार। कहाँ लगा, म खन्छु यता।
ल
ढङ्गसँग केही छैन यार। ए हरियो डाँडा माथि त फेरि नाच्न थालिस्, त्यहाँ काम गर। दुनियाँले बिउ राखेर भ्याइसक्यो, हाम्रो अझै सुरसार छैन। नाच्छे यार। ए हरियो डाँडा माथि हलो जोत्नी, तँलाई मैले यसै बेला हानेर यही ड्याङड्याङै ढलाइदिन्छु नि अहिले फेरि।
हेर न यहाँ कति राम्रो गरा हो, झन् गाडी नगर भन्ने
राम्रोसँग गर त्यहाँ। ए हो हो माले हो हो तारे हो हो, ए हो हो माले हो हो, ए हो हो तारे हो हो। यो त फेरि नाचेपछि त कहाँ काम गर।
ज्वाइँ साहब के गर्न लाग्नु भएको?
देख्नु भएन यहाँ नाच्न लागेको।
ए त्यसो भए म गीत गाउँछु, तपाईँ नाचिराख्नु है त। छाम छाम नाचिदेऊ रे हात मारी पाउकाना।
ए बन्द गर, चप चप चप। देख्नु भएन यहाँ बिउ राख्नलाई यहाँ तयारी गर्न लागेको।
ए गर्नुहोस् गर्नुहोस्।
त फेरि के नाचेको त, काम गर्दै।
ए ज्वाइँ साहब यो माटो उता तान्नु, उता, यता होइन, उता उता होला, उता होइन, यता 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 पछाडिपट्टि।
कता हो कता हो,
यता यता होइन कि त्यहाँ माटो छ, यता हो यता।
जमानादेखि मैले खेती गरिरहेको छु, मलाई सिकाउने यार।
फेरि के हो, के त गर्न भनिरहेको छु त?
सम्झाइ सम्झा तेरो आमालाई त्यहाँ
नबोली गर न खुरुखुरु
फेरि यता गरे आफ्नोतिर ताना चाहिँ पछाडि तान्नुहोस्, पछाडि। बहिरो हुनुभयो क्या, आँखाले देख्नु छोड्नुभयो क्या?
होइन।
शरीर हेर्दा यस्तो डुङ्ग्रे जस्तो हो, काम हेर न काम।
गर न चुप गर।
सम्झाइ सम्झा, मैले भनिरहेको छु नि पहिला सम्झा।
फेरि मेरो छोरीलाई के फर्काउन पुग्नु भयो? ढङ्ग के छ? फेरि यता होइन कि उता हो त।
आऊ आऊ, तिमी आफै आफै गर नि त त्यहाँ।
आमा मेरो आमालाई यहाँ हिलोमा पल्टाइदिएर।
हेर्दा छोरी, यता बुढीलाई हिलोमा पल्टाए।
चिन्ता नगर्नु आमा, यिनलाई पनि मैले यसरी
तिमीहरूलाई पनि पल्टाउँछु मैले। रोक तिमीहरूलाई, मलाई पल्टाउँछिस्, मलाई कराएको अरू कहाँ मराउने मलाई।
तपाईँ र म मिलेर पल्टाइदिनु।
आमा छोरीले मलाई भ्याए।
आमा
ए गाउँले हो, ए गाउँले हो,
आमा कति खान्छ नि? 2 किलो 3 किलो खान्छ नि।
रोक न तिमीहरूलाई।
ल आमा फेरि उठाउँदै पल्टाउँदै गर।
रोक रोक अब, रोक अब गयौ तिमीहरू, अब गयौ तिमीहरू।
मेरो आमालाई पल्टाइदिनु।
ए चप्पलले हान्छु के रे।
भाग्नु आमा, भाग्नु आमा, भाग्नु आमा। म त बलियो रहेछ।
ए
अझै गर। ल ल
तँलाई हेर त मलाई यस्तो बनाएर। रोक तिमीहरू, आमा छोरीलाई मैले जाने हो। यहाँ पहिला बिउ हाल्छु, अहिले लर तिमीलाई नालीमा पल्टाइदिन्छु, नालीमा। फेरि हान्यो भने रोक न तिमीहरूलाई मैले जानेछु।